सुदूरपश्चिमको डडेल्धुरामा एक महिना यता चार पटक हिमपातले अवरुद्ध सडक खुलाउन प्रशासनले एक दर्जन हेभी इक्विभमेण्टको प्रयोग गरे। हेवी इक्विभमेण्ट प्रयोग गर्न नजान्दा कालोपत्रे सडक नै उप्कियो। हिमपातका कारण अवरुद्ध हुने सडकको हिउँ सफा गर्न प्रयोग हुने हेभी इक्विभमेण्टले सडक नै बिग्रिन्छ। हरेक वर्ष हिमपातपछि सडक खुलाउन डोजर प्रयोग हुन थालेपछि सडक बिग्रिएको हो।
पछिल्लो एक महिना यता हिमपातका कारण पटक पटक अवरुद्ध हुने सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग खुलाउन प्रशासनले एक दर्जन डोजर राजमार्गमा चलायो। यी डोजरले भीमदत्त राजमार्गको 55 किलोमिटर क्षेत्रमा हिउँ सफा गरेर सडक सञ्चालन गरे, तर सडकको कालोपत्रे उक्काएर करोडौंको नोक्सानी पनि गरे। स्थानीय प्रशासनसँग हिउँ सफा गर्ने उपकरण नहुँदा डोजरको प्रयोगकै कारण सडक बिग्रन थालेको हो। हरेक वर्ष हिउँ सफा गर्न सडकमा ठूला डोजर प्रयोग गर्दा सडकको कालोपत्रे उप्किएको मात्रै छैन, ठाउँ ठाउँमा ग्राभेल समेत खनिएको छ। हेभी इक्विपमेन्टको प्रयोग गर्दा सडकको सतहमा ठूलो क्षति हुन्छ। कतै कालोपत्रे उम्किन्छ भने कतै खाल्डाखुल्टी बन्छन्। यिनै खाल्डाखुल्टी पुर्नका लागि वर्षेनी सरकारले करोडौं रुपियाँको ठेक्का लगाउने गर्छ। काम नसकिँदै पुनः हिमपातको समय आइपुग्छ र सडक फेरि पुरानै अवस्थामा फेरिन्छ। डडेल्धुरामा सबैभन्दा बढी हिमपात हुने हगुल्टे, घण्टेश्वर, साउखर्क, भत्काँडा, भालुमारे र अनारखोली सडक खण्डको दुर्दशा जहिले पनि उस्तै हुन्छ। ठुल्ठुला सडक दुर्घटना पनि यिनै सडक खण्डमा बढी हुने गर्छन्। सरकारले विगत 3 वर्षमा हिमपात भएको क्षेत्रका सडक मर्मतका नाममा 15 करोड भन्दा बढी रकम खर्च गरेको छ।
बोल्ली भन्ने एउटा मेसिन छ, त्यो चाहिँ वास्तवमा यो जिल्लालाई एउटा भयो भने यो जहिलेसुकै परिरहने हिउँको व्यवस्थापन र यो सडकलाई थप क्षति नहुनको लागि, हुन नदिनको लागि त्यो मेसिन अति आवश्यक छ। त्यसको लागि म जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट पनि पहल गर्छु।
हिउँ परेपछि सडकबाट हिउँ पन्छ्याउँदा सडक नै बिग्रिन्छ, फेरि ठेक्का लाग्छ र बन्छ। पुनः हिउँ परेपछि सडक पन्छाउँदा फेरि बिग्रिएर उस्तै हुन्छ। यसको स्थायी समाधानका लागि अरू कुनै उपाय हुन सक्छ कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, हगुल्टे, डडेल्धुरा।